What's up, it's your Toxic Dipesh Paudel, welcome back to the new video फेरि guys। अनि आज हाम्रो साथ हुनुहुन्छ बिलिभर।
सुध्रिए।
यदि हजुर न्यू हुनुहुन्छ सब्सक्राइब गर्नु होला, अनि पछि न्यू पुरानो हुनुहुन्छ भने लाइक र कमेन्ट पनि गर्नु होला है। अनि आज हामी गर्नेवाला छौँ हल्का साइको भएर साइकोलाई रियाक्ट।
अनि भिटेनलाई कसले गाली गर्यो नि त।
भिटेनको चाहिँ यो साइकोले चाहिँ पहिले नै भनिसकेको थियो, भिटेनको र मेरो कोल्याब पुरानो हो यो, अनि अहिले हाल्छु भनेर भनिरहेको थियो, तर हालिदियो। अब कस्तो छ, कति वर्ष पुरानो?
अब त्यो रेस्पेक्ट भन्ने हुन्छ नि नेपालीमा, सम्मान नै हालिदियो।
हालिदिनु भयो, सरी सरी, हालिदिनु भयो। के अरे यो चाहिँ एकदम बहुत पुरानो, 5-6 वर्ष हो कि 7-8 वर्ष पुरानो गाना हो। अनि यसले चाहिँ नयाँ, उहाँले चाहिँ बल्ल हाल्नुभएको छ। अनि कस्तो छ हेरिदिनु।
अनि भिटेन मनपर्ने एक साइडमा, अनि हाम्रो साइको दाई मनपर्ने एक साइडमा, तर झगडा चाहिँ गर्ने होइन, एक साइडमा मात्र।
साइको।
एले एलाई, बीले बीलाई फलो गरेर टिकटकमा ट्याप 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 गरेर भिडियो हेरौँ, धेरै कुरा नगरौँ है।
ए को यो?
अगाडि भनेको गफ
ए दाइ, साइमन
ए एआई
छ,
दाइ ऊ त्यहाँ बसिरहेको रहेछ, जाउँ न कुरा गर्नु।
भिडियो, एआई हो यो त।
सबै यही हो नि।
के कुरा गर्न थियो र दाइ?
जाऊँ न यसो हेल्प मागौँ दाइसँग।
अगाडि गफ छ एक दिन
ए हो, ल हिँड्न त जाउँ, म कुरा गर्छु।
यसो
ओ साइमन दाई, के छ खबर?
ठिक छ केटा हो, के छ तिमीहरूको हालखबर?
के हो साइमन दाइ?
ठिक छ दाइ। दाइ एउटा सानो हेल्प चाहिएको थियो, त्यही भएर आयो दाइ।
साइमनको हो
हेल्प रे? तिमीहरू मसँग हेल्प माग्न आएको?
हजुर दाइ।
यत्रो बिजी सेड्युल छ, भाग तिमीहरू, अलि सिनियरलाई बोला नि जा।
ल दाइ, हुन्छ नि त दाइ, ठिक छ, हामी दाइसँग कुरा गर्छौँ दाइ।
ए भिडियो कस्तो कमेडी हो भने है। ए नाम उठाएर ए भिटेन अनि ओ साइको।
हेलो, के भयो भाइ?
ल
यो हाम्रो भिटेन दाईको गलामा जुन चेन छ नि, सरी है हिन्दी बोल्यो, घाँटीमा जुन लकेट लगाएको छ नि, त्यसमा चाहिँ 20
लगेर त नेपाली भाषा होइन नि त। अनि
के भन्छ त्यसलाई, के भन्छ हौ लकेट,
सिक्री।
सिक्री नेपाली हो होला। अनि त्यसले त उसमा चाहिँ 21 कि 50 लेखेको हुनुपर्ने क्या, अनि पुरानो भए आउँथ्यो बल्ल, अलि भएन।
दाइ सुन्नु न, दाइ कता हुनुहुन्छ है?
के भयो? म यतै छु भाइ।
दाइ साइमन दाइलाई भेट्न दाइ दाइ एउटा सानो हेल्प चाहिएको थियो दाइ, उहाँले त औकातै मिलेन, दाइलाई बोला भन्ने कुरा गर्नुभयो दाइ।
औकात मिलेन अरे?
हजुर दाइ।
ए ल ल, तिमीहरू कहाँ छौ?
दाइ हामी चोकमा छौँ दाइ।
ल ल, त्यहीँ बस, म आउँदै गर्छु होइन।
हजुर दाइ।
कसको के औकात हामी देखाउँला।
हजुर।
ल ल, त्यो कुरा पछि गरौँ ल, म त्यहीँ आएर कुरा गर्छु है दाइसँग।
हामी पनि हेर्नुपर्छ है,
हस्, हुन्छ दाइ।
त चित्त नदुखा है भाइ। ल ल भाइ, म आउँछु।
तर भिडियो चाहिँ दामी बनाएको के।
ए त हरि भयो। भिटेनको एक शब्द बोलेन त, बोल्न बोल्नु न।
भिडियोमा सिधै अब ऱ्यापमा बोल्ने
ए चढे झरेको यसरी।
ओ साइको भाइ, लङ टाइम नो सी, कहाँ थिइस् यार, बस्न।
धेरै
यो गेस गरेर त यो साइमन चाहिँ कुन अनुहार होला?
त्यो होला कि त्यो एएनटिएफको त्यो जज बसेको थियो है, त्यो तिनवटामा एउटा होला कि।
त्यो चस्मा लाउने मोटे मोटे अलि नबोल्ने टाइपको,
त्यो जस्तो लागिरहेको मलाई। त्यो कालो त थिएन, यो कालो छ।
कालो त थिएन।
अहिले खोइ यसको रिसर्च गर्नुपर्छ।
अहिले रिसर्च गर्नुपर्छ एकछिनमा।
दाइ, तपाईँलाई नदेखेँ, एउटा कुरा गर्नलाई मात्रै म आइपुगेँ हो दाइ।
के कुरा भन्न?
अनि तपाईँहरूले खै मेरो भाइहरू आउँदाखेरि यसो दायाँ बायाँ कुरा गर्नुभयो अरे, तर तपाईँलाई एउटा कुरा चाहिँ भन्नु मन छ है दाइ,
भन्न भाइ, के कुरा खुलेर।
नरिसाउनुहोस् है, एउटा कुरा चाहिँ भन्छु है दाइ।
किन रिसाउनेहरू मेरो भाइले भनेको?
नरिसाउनुस् दाइ, एउटा कुरा म भन्छु, उमेरमा हो ठुलो यो कुरा म मान्छु, दाइ पनि भन्छु रेस्पेक्ट पनि गर्छु, भन्नु मात्र तपाईँ कि मर्छु कि मार्छु, एउटा कुरा छ मनमा दाइ भन्न खोजेको।
भन्न भाइ भन।
घन्टाको दाइ यस्तो औकातेर मुजीको लौ हेप्न पो खोज्छ कुराहरू मान्दा, स्वर उसकै ठुलो छ सानो स्वरले भन्दा, तानिदिन्छु आन्द्रा कस्तो हुन्छ तान्दा, थाहा पाउँछस् मजाले फिल पाउँछ शानदार, पारा तातिन्छ खै के चाहिँ पो गरौँ, समाएर दिउ कि सिधा यसलाई मारौँ, लोरो नै घुसाइदिउ यो तोरीको चाकमा, बोल्न बोल झारे कि सकिन साट्न, मेरो छाया काफी छ तँलाई लखेट्न, सङ्घर्षको बल छ यो साइकोको हातमा, मारिदिन्छु हातमा शरीर चाहिँ आगमा, त यो ठाउँको डङहोस् रे बन्द गर ढाट्न, घन्टाको डङ मुजी म ताल परे काट्छु, ज्यान खोलामा फाल्छु टाउको घरमा राख्छु, दाइ भन्छस् भने पहिला बेहोरा पात ठिक, भाइहरूलाई हेप्न होइन मुजी माया गर्न सिक, कुनै बेला भाइ तिस त पनि कसैको, यो चोटीलाई छोड्दै एकचोटि माफै भो, दाइ के भन्नुपर्छ हिरो हुन्छ जो, तेरो बाउको भाइ मुजी हो बने हो।
ए साइको भाइ,
अरू हेर्नु हो भनेपछि हो, पछाडिको जी फेरि सबैको ठाउँमा लाग्छ।
ल यो भाइ साइको भएछ त्यो। साइमनको रिप्लाई सुन्नु अब ल।
साइको होइन होला, ए साइमन हो।
साइमनको हो।
बिहान आउने दुइटा फुच्चीहरूलाई पो पठाइदिए हो त। तर म त एकअर्कालाई चाहिने मान्छे दाजुभाइ हो नि। त पनि ताइनो तुइको केटाहरूलाई अघि पछि लिएर हिँड्न नगर्न।
दाइसँग आउँदाखेरि इज्जत साथ आइज।
ओए ओए, कसले बोल भन्यो तँलाई? यहाँ सकेकै छैन जाँटा, तँलाई बोल भन्यो त मुजी चुप लाएर बस।
दामी हो।
यहाँ भिडेन भाइको पालो छ। भाइ त्यसलाई थपेर डोज थपेर दे त, यसलाई पुगेन पुगेन दे।
आइज कसले मार्ने अनि को मर्ने हो, तेरो घन्टा जस्तो धाक कसलाई सो गरेको, भाइहरूलाई हेप्न खोज्यो यो चाहिँ ओभरै भो, अब तेरो बाउको भाइ मुजी हो भने हो, तँलाई हानेर बन्नु छैन डन, म आफ्नो ठाउँमा हिरो छ मसँग दम, को हो त मुजी भन, त जस्तो धेरै छन् साले बोल्ने गर्छन् नत्र सुरु होला जङ। म हुँ भोटेको छोरा जात मेरो तामाङ, खुकुरी चाहिँदैन मलाई हात मेरो सामान, मैदानमा आइज अनि थाहा हुन्छ कसको जित हार, कि त आर कि त पार कि त मार कि त हार, त जस्तो सुकुल गुन्डालाई के छुनु मुजी भइगयो, फेरि पनि डनहरूको हत्याकाण्ड होला, सक्दैनस् मुजी जसोसुकैलाई बोला, दाँत सात झारिदिन्छु 7-8 वटा, बढी बढी होइन
यो हो के पुरानो भिटेन भनेको, पुरानो भिटेन पुरानो हो कि यस्तो बबाल हान्थ्यो पहिला।
अनि दाँत सात झारिदिन्छु 7-8 वटा अरे यो हो नि त।
कुन पज कुन अन गर्नु कुन पज हेरिदिउँ।
फेरि सिधै जालास कोमा, साइकोले हान्दा पुग्छस् त अस्पतालको खाटमा, त्यहाँबाट तँलाई सरुवा गरिदिन्छु म मसान घाटमा, मेरो दाई पख तँलाई पार
वाह बुझ्नुभयो, साइकल हानेर तँलाई हस्पिटल पुगाउँछ, त्यहाँबाट मलाई पुगाउँछ मसान घाटमा।
बुझे
वाह वाह बबाल बबाल।
सराइ लिएर मै आउँछु भन्नु।
लाउँछु घरमा भएको भुटे खुकुरी तेरो घाँटीमा धार लाउँछु, लामी छ यो भोटे कान्छाको चाला, लगाइदिन्छु तँलाई तेरे आन्द्राको माला।
साइको पनि पुगाइदिनु
ए ल हेऱ्यौँ न, दुईजना
दामी लगाइदिन्छु तँलाई तेरो आन्द्राको माला बिच दामी हेर्न अनि ढलिसक्यो ऱ्याप सुनेर।
मलाई बिच ल
भाइको गाली सहन नसक्ने बिहोस भएर बस्या दाइ हुन्छ। ओ एम्बुलेन्स फोन गरेर पुर्याइदिए यसलाई हस्पिटल, होस आयो भने भन्दै भाइहरूको गालीले गर्दा बिहोस भएको।
जिटी 5 राखेको
अनि अरू माया झेङ्गे को को हिरो हुन्छ दाइ भनेर भाइहरूलाई रेस्पेक्ट गर्ने, माया गर्ने। हेप्छस् भने चाहिँ केटो ठाउँको ठाउँ फिनिस पार्छन् भाइहरूले। म जस्तो भाइ हुनु पर्यो तर जहाँ। अनि सब हेप्ने दाइहरूलाई एउटा कुरा भन्नु मन छ मलाई।
चाँठा
न्यु खोज्छु भने म नि न्यु खोज्छु ब्रो, दाइको बाल भयो हो भने हो। हो यही हो माया, यो हुनु नै यही हो। अनि।
यो नि पारा।
ल बब्बाल ल बब्बाल मजा आयो।
मलाई मजा चाहिँ मजा आयो है। अरू अरू पहिला पहिलाको भिडियो चाहिँ झ्याउ लाग्थ्यो होइन गीत सुन्दाखेरि, यो चाहिँ दामी लाग्यो।
यो चाहिँ हाम्रो एकदम बेस्ट रियाक्सन हुनेवाला छ।
किनभने अब भिटेन दाई पनि मनपर्ने, साइको दाई पनि मनपर्ने, अनि दुइटै मनपर्ने मनपर्ने एकै ठाउँ भएपछि हामी के मनपर्ने
साइको पनि मनपर्ने, अझै यहाँ जीवन भएको भए अझै मजा हुन्थ्यो।
भनेपछि अझै पुगेको छैन।
होइन यस्तो हो क्या, मान्छे human want are unlimited but resources are limited.
अनि तर दामी के तेरो आन्द्रा निकालेर घाम लगाइदिन्छु माला, सक्छ त कसैले?
इकोनोमिक्स पढ जाऊ न त फेरि थाहा छैन।
सक्दैन त। अनि भिडियो अलि यतातिर अलिक काटिए जस्तो आयो, बिचमा पर्ने होइन।
सकिहाल्यो नि कसै हजुर हो कि बोल्दा बोल्दा यता यता सर्किरहेको छ।
अघिदेखि यो फोन भिडियो बनाउँदाखेरि कालो भह भह भनेर बिचमा यार।
यसले काम गर्न नदिएको कि हामीलाई केही छैन।
अनि यति भन्दामा भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु। अनि जो जो भिटेन दाईको फ्यान र साइको दाईको फ्यान हुन्छ, भिटेनले भी अनि साइकोले पी लेखेर जानुहोस् ल।
अनि पछाडि चाहिँ रेड हार्ट अनि पिङ्क हार्ट।
अनि सब्सक्राइब गर्दा रातो बटन अनि के के हुन्छ
रातो हुँदैन क्या आज, मतलब ग्रे हुन्छ, ग्रे बटनलाई दबाउनु।
के हुन्छ। म कहाँ छु? सेट भात खानुपर्ने यार, आँखै देख्न छोडिसक्यो।
सेट ल फेरि